पवित्र ठाउँमा आउँदाखेरि साह्रो गाह्रो त नहोला भन्ने सोच थियो, अलिकति सास फेर्नलाई गाह्रो भइरहेको छ। यो अझ यहाँभन्दा माथि पनि देखिन्छ, यो सल्लाह सल्लाह छ। यो पारिपट्टि पनि देखेछ। यो बार गरेको चाहिँ कम्पाउन्ड गरेको चाहिँ के हो यो?
कम्पाउन्ड यस्तो के गाउँलेहरूले पाउने सरकारी गाउँले पाउने गाउँलेको जग्गा हो कि निजी जग्गा बाँडिरहेको छौँ। अब
कस्तो राम्रो ठाउँमा छ नि।
पुर्जा अहिले पाएको छैन,
रोकिराखेको।
रोकिरहेको गाउँलेहरूको गाउँको भयो त पूर्जाहरू पाएपछि खेतबारी के हुन्छ के हुन्छ घर बनाउनु सल्लाह सल्लाह
यसलाई के भन्छ? सल्लाह हो नि यो। जति सल्लाह
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है।
गाह्रो छ यहाँको बासिन्दाहरूलाई।
तर सिन चाहिँ जोबा लाउने रहेछ।
ल इन्द्रेणी त नजिकै पो भेटियो त काठे। ल इन्द्रेणी यहाँनिर भेटियो।
इन्द्रधनुष ढाकामा नै राम्रो देखिन्छ
ब्यास गाउँपालिका वडा नम्बर
आहा कस्तो दामी।
यस्तै आउँछ ट्याम ट्याममा पानी पिउनु आउँछ नि त। इन्द्रधनुष भन्छ यसलाई,
हजुर।
यो भवन चाहिँ के को सर?
इन्द्रधनुष भन्छ, इन्द्रधनुष सहस्त्र भवन।
पहिला सर यो भवन के को हो? ए सहस्त्रको?
हजुर हजुर
ए ल इन्द्रेणी यार, आमामामा।
हजुर इन्द्रेणी।
दिनुहोस् न, घर कहाँ हो हजुरको?
मेरो पार्वती बुढाथोकी, मेरो तिङ्कर।
तिङ्कर।
हजुर
ओहो, अहिले कता हिँड्नुभएको?
म यता खालि यहाँ छाङ्गरुसम्म आएको।
हजुर, आज छाङ्गरु नै बस्नुहुन्छ?
आज म छाङ्गरु बस्छु, म तिङ्करबाट आएको।
सरकारले बाटो बनाइदिएको छैन।
कहाँबाट बनाइदिएछ त? इन्डिया बोर्डरबाट, इन्डियाबाट त हामीहरू खाना रासन पानी बाटो हिँड्ने बाटो इन्डियाबाट नै आउँछु। नेपालबाट के छ त? के छ? मान्छे कति बिमारी भएर जान्छन्, घोडामा ल्याएर त्यो स्टेजमा ल्याएर पकाउँछु। हामीलाई धेरै दुःख छ, गाह्रो छ हामीलाई। हामी यो सरकारले हामी यो बोर्डरको यो दुर्गम क्षेत्रको मान्छे देखेकै छैन। के हो यस्तो? अलि हामीले दुःख पनि हेर्नुपर्छ, हामीलाई कति गाह्रो छ। कहिलेकाहीँ इन्डियाबाट जानै दिँदैन, कहिलेकाहीँ के गर्छ, कहिलेकाहीँ अब बिरामी त जानिदिन्छ, केही कहिलेकाहीँ रासन पानी ल्याउनु दिँदैन। हामीलाई कति गाह्रो छ। हामीलाई धेरै सरकारले हामीले बिर्सिसकेको रहेछ कि के हो राष्ट्रिय बोर्डरको मान्छेहरू, त्यस्तो सोचिन्छु। अब के गर्ने? इन्डियाबाट रासन ल्याउँछु, अब नेपालबाट ल्याएपछि यहाँ पुग्दै पुग्दैन, भाडा पनि महँगा, हर चिजै महँगा। अब इन्डियाबाट पनि अलिक सजिलो भएको छ। अब के के गर्छ, के के गर्छ।
इन्डियाबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै रासनहरू त ल्याउन दिँदैन होला।
अब कहिलेकाहीँ धेरै ल्याएपछि कहिले दिँदैन, कहिले ल्याउनु दिन्छ, के भन्ने। अब इन्डियाबाट हुनाले त हामी अलिक खाएका छौँ,
सबै इन्डियाकै भरमा।
इन्डियाकै भरमा हो यताउता जानु। अब हाम्रो नेपालबाट गएपछि एक हप्ता 10 दिन लाग्छ नि। अब यहाँ त हामीले जनावरसित गए पनि 5 दिनले पनि पुग्छन्। मान्छे तिङ्करबाट आएपछि गाडीमा एक दिनले पुग्छ। आज हिजो अस्ति मान्छे बिमारी भएर स्टेजमा पुकायो, घोडामा पुकायो, कति दुख्छ। हाम्रो बिपी हेर्ने मान्छे छैन, डक्टर अस्पताल बनाएको छैन, डक्टर आएको छैन, के हो यस्तो?
हेल्थ पोस्ट पनि छैन?
हेल्थ पोस्ट कहाँ छ त? हामीले तिङ्करलाई दिएको छैन, हेल्थ पोस्ट यहीँ छन्,
ए यहीँ भन्नाले छङ्ग्रुमै।
छाङ्गरुमै छन्। हाम्रो तिङ्करमा केही छैन। हामीलाई के कसैले हेरे पनि छैन, केही छैन। एउटै बिपी हेर्ने मात्रै छ, दही चिन्ने, यो दही खानुपर्छ भन्ने मात्रै छ, अरू केही छैन, केही छैन।
केही उपचार अलिक ठुलो केही बिरामी भयो भने तपाईँहरू भारत हुँदै उहाँबाट घोडामा आउनु पर्यो।
भारतै हुँदै भारतै उहाँबाट घोडामा आउनु पऱ्यो।
ए त्यो
घोडामा आउने कति मान्छे बिरामी भएर बिपी हेर्ने मान्छे छैन, कति मान्छेलाई त्यस्तै त्यो औषधि नपाएर मृत्यु भयो। हामीले सरकारले हेरेकै छैन। लास्ट बोर्डरको मान्छे बिर्सिसकेको छ हामीलाई,
लास्ट अन्तिम बोर्डरकोलाई अन्तिमै बनायो सरकारले।
अन्तिम बनाएछ। गाडी बाटो छैन किन सरकारले दिएको छ, मान्छे बनाउने मान्छेले बनाएको छैन, त्यस्तै छ। म पनि रासन पानीको लागि आएको हुँ तिङ्करबाट यहाँ।
ए तिङ्करबाट है।
तिङ्कर आउनु उहाँ।
म तिङ्करको हो।
कति कति समय लाग्छ तपाईँ यहाँ छाङ्गरु आइपुग्न तिङ्करबाट?
म तिङ्करबाट त म बिहान 7-8 बजेको भर्खर अहिले पुगेको छु।
आमामा, त्यति टाढो हो?
अब म हिँड्न सक्दिनँ नि त, बिस्तारै हो।
ए बिस्तारै हिँडेर आउनुभएको। हजुर।
अब तपाईँहरू त जानुहुन्छ।
अब सरकारलाई के भन्न चाहनुहुन्छ? अहिले त नयाँ सरकार छ, नयाँहरूको सरकार छ, झन्डै 2/3 बहुमतको सरकार छ, के भन्नुहुन्छ?
अब यो सरकारले हेरेपछि हामीलाई पनि हेर्ने, हामीले व्यवस्था गरिदिने, बाटो गर्ने बनाइदिने, अस्पतालले बनाएछ डक्टर ल्याइदिनु, बाटो बनाइदिनु। अब के भन्ने त, त्यही भन्नु पऱ्यो। हामीलाई त पहिला त बाटो चाहियो, बाटो भएपछि सब हुन्छ, बाटै नभएपछि के हुन्छ? बाटो चाहियो चाहियो हामीलाई त। डक्टर पनि अस्पताल पनि चाहियो
अहिले चाहिँ यो सीतापुलबाट तपाईँहरू पारी भारत गएर जुन धारचुलातिर जानुहुन्छ सजिलो भएर रहेछ।
हामीले। हजुर हजुर।
यो पुल बनेको अनि यो बाटो खुलेको कति भयो त भारतबाट?
अब साल त धेरै साल भइसक्यो, हामी सानो छँदाखेरिबाट यही बाटो इन्डियाबाट, इन्डियाबाट हो,
ए इन्डियाबाटै जानुहुन्थ्यो? ए पहिले यस्तो पिच रोड थिएन?
थिएन थिएन। अब एक दुई साल भइसक्यो। पहिला त एक दुईचोटि त घोरेटो बाटो हुँदाखेरि नेपालबाट आएको, त्यहाँबाट भत्किएपछि सरकारले पनि नबनाउने रहेछ, नदिने रहेछ कि हाम्रो जनताले नबनाउने रहेछन्, त्यहाँबाट इन्डिया बाटो,
इन्डियाको भरमा
खालि इन्डियामा है?
इन्डियाकै भरमा छौँ हामी त। यो तिनकर छाङ्रो भन्यो त हामीलाई त कति दुख्छ, छाङ्रो मान्छेको त अलि त सजिलो छ नि त। नेपालमा इन्डियामा एक दुई घन्टा एक घन्टाले पनि पुग्छ, हामीलाई 6-7 घन्टा लाग्छ। म त बिहानबाट भर्खर अहिले पुगेको छु। अब त्यस्तो छ,
तपाईँहरू छङ्गरु तिङ्करको बढी चाहिँ भनौँ न निर्भर भनेको हरेक कुरामा भारतमै निर्भर रहेछ होइन?
भारतमै छ।
बेला बेला भारतले निकै कडाइ पनि गर्दो रहेछ।
अब कहिलेकाहीँ कडा पनि गर्छन् बेचाराले, कडा गरे पनि त इन्डियाबाटैबाट खान्छु, इन्डियाबाट हिँड्छु।
त्यो कडा चाहिँ कतिखेर गर्छ तपाईँहरूलाई?
कहिले गाउँको जाने बेला, कहिले धेरै सामान ल्याउने बेला, अरू त के सामान ल्याउँछ रासन पानी, आफ्नो चाहिनु सामान पनि कहिले कहिले ल्याउनु दिँदैन।
रासन पानीहरू। हामीले चाहिँ के
त्यतिखेर त हामी त्यो नेपाल सरकार कहाँ गइरहेछ भन्छु त्यतिखेर त।
रिस उठ्छ।
अब उठ्छ नि त, कहिलेकाहीँ भोट माग्ने बेला भोट नदिनु पनि लाग्छ, अब नदिए त हुँदैन नि, दिनु त दिनुपर्छ।
नेताहरू चाहिँ यता भोट माग्दै आइपुग्छन् कि पुग्दैनन् सांसदहरू?
तिनीहरूको त कति टाइममा त आउँछ नि, अगाडि बसेर कहाँ आउँछ, आउँदैन।
संसद पुगेका छन्, प्रदेश सरकार प्रदेशको पुगेको छ।
है।
अनि त्यस्तै छ, हामीलाई गाह्रो छ, हर चिजको लागि गाह्रै छ, दुःखै छ।
ग्याल्पो सिम्पुर आउँदाखेरि यहाँ पुग्नु।
अनि हामी चाहिँ के सुन्छौँ भने बेला बेलामा यो जब नेताहरूले कालापानीको कुरा गर्छ, लिपुलेखको कुरा गर्छ, लिम्पियाधुराको कुरा गर्छ, त्यतिखेर तपाईँहरूलाई झन् अप्ठ्यारो बनाउँछन् अरे हो?
हामीलाई अप्ठ्यारो त हुन्छ नि त। त्यतिखेर तिनीहरू कहाँ छ, कुर्सीमा बसेर त्यहाँ कुरा गर्छन्, हामीले हेरे हेरे छैन, दुःख त हुन्छ नि। तिनीहरू कालापानी बनेपछि हामीलाई झन् कडाइ गरिदिन्छन्, त्यस्तै छन्।
त्यस्तो छ है।
अब के भन्ने,
अब आफ्नो जिल्लाको सदरमुकाम खलङ्गा जान पनि पास चाहिन्छ इन्डियाको, अनि कालापानी हाम्रो हो भन्न थाल्यो भने त यहाँ त आवत जावत नै गर्न दिँदैन होला।
चाहिन्छ चाहिन्छ झन्। आवाज आवाज पनि भन्दैछ, अब त्यो
तपाईँहरूलाई बेला बेलामा त्यस्तो भन्छ एसएसबीहरूले?
भन्छ नि त, किन भन्दैन? अर्को ठाउँमा जानु कति डर डरेर जानुपर्छ।
उनीहरूले के भन्छ बेला बेलामा?
अब कति आउँछ कति जान्छ, तपाईँहरूको बाटो छैन भन्छन्। अब के गर्ने त, बाटो छैन त छैन, नभएर त हामी इन्डियाबाट आउँछौँ। अब हाम्रो सरकारले हामीलाई हेरेपछि, छिटो बाटो बनाइदिएपछि, हाम्रो पनि व्यवस्था गरेपछि त्यति सोचिराखेका छौँ र अब के के गरिदिन्छ सरकारले।
यता नेपालबाट यो तिङ्कर खलङ्गा सडक खुल्यो भने तपाईँहरू यतैबाट हिँड्नुहुन्छ नेपालबाटै?
हिँड्नुला नि, आफ्नो बाटो नगएर अर्को बाटो किन जाने, आफ्नै बाटो जाने थियो। उता जाने बेला फेरि सामान खोल्छन्, गाजीबाजीले कति अप्ठ्यारो गरिदिन्छन्। आफ्नो बाटो भएपछि आफ्नो बाटो आनन्दले, कसैको केही सामान पनि कसैको केही बोल्नु नपाउने, कति के के सुन्नुपर्छ अर्को ठाउँमा, दुःख हुन्छ नि।
हो त है। जति जति सामान पनि ल्याउन पाइयो। कति वजन खाँदै आउनु पर्ला होइन भनेपछि।
कति के के गर्छन्, जनावरलाई पिटिदिन्छन्, मान्छेले ढाँटिदिन्छन्।
हो।
आफ्नो ठाउँमा किन ढाँट्ने, हामी पनि बोल्न सकिन्छ नि, अर्काको ठाउँमा के भन्नु सकिन्छ?
हो। बोल्नै सकिँदैन होइन, किनभने अर्काको भूमि हो।
सक्दैन। अर्काको ठाउँमा किन के नभए नेपालमा भएपछि बोल्छु नि।
हो।
अब पोहोर साल पारी जानु दिएन, हामी कति मान्छेसँग झगडा गरी नेपालको मान्छे अब भन्नु पऱ्यो नि।
किन झगडा, किन जान नदिएको?
होइन होइन, आफ्नो बाटो नभएर हामी सुरक्षाकर्मीसँग त्यहाँ हाम्रो बाटो नहुनाले हामीलाई दुःख भयो, इन्डियाले यस्तो बनिराखेको जानु दिएको छैन भनेर आफ्नो देशमा बोल्नु पऱ्यो नि।
ए ए ए कसलाई भन्नुभयो?
हामी यहाँ ड्युटी सुरक्षाकर्मीहरूले त्यहाँ पुलमा थियो त।
ए सुरक्षाकर्मीहरूलाई पुलमा। तर बिचरा उहाँहरूलाई पनि अब भनेर के गर्नु
अब तिनीहरूले भन्नु मात्रै, अब त्यतिखेरको भन्नु मात्रै भएर अब तिनीहरू पनि के गर्नु सरकारका देशमा।
हो। त्यो भोट माग्न आउँदाखेरि चाहिँ ती नेताहरूलाई भन्नुहुन्न तपाईँहरू?
भन्छु नि, भन्छु, बनाइदिन्छु, हात जोडेर आउँछु त्यतिखेर त। अब भर्खर अहिले बनाइदिन्छु कि भन्नु जस्तो। अब भोट भएपछि त कानमा तेल हालेर बस्छन्, हामी हेर्दै हेर्दैन, बोल्दै बोल्दैन।
जस्तो अस्ति चुनाव भयो, लगभग चुनाव अब फागुन 21मा 3 महिनाबाट भन्दा बढी भयो होइन, जितेर जाने नेताहरू कोही यतातिर आएको छ?
भयो होला। खोइ आएको छैन, कहिले देखे पनि छैन। भोट दियो हामीहरू माथि आइसक्यो, आयो किन आइरहेछन्?
यो ब्यास गाउँपालिका जुन छ नि, मेयर अध्यक्ष छ नि मङ्गलसिंह धामी हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ यता आउनु भएको छ कि छैन?
हामी त हाम्रो तिङ्करमा त कोही पनि पुगेको छैन र, कोहीसँग पुग्ने रे किन पुग्ने रहेछन् थाहा छैन।
यता आएकै छैन नि? ओहो, लु नेताहरूलाई के भन्नुहुन्छ त?
यो पर त आएको छैन।
अब भेट नभए पनि यो हाम्रो भिडियोबाट के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामीले बाटोघाटो बनाइदिनु, हाम्रो व्यवस्था गरिदिनु, हामीलाई गाह्रो छ, दुःख छ। हामी दुर्गम क्षेत्रको मान्छेहरूसँग अर्काको ठाउँमा यस्तो हाम्रो जस्तो दुर्गममा सबको गाडी पुगिसक्यो। हाम्रो जति दुर्गममा बाटो नभएको, घाटो नभएको, हर चिजको दुःख त हाम्रो मात्रै छन्। यस्तो हेर्दाखेरि हाम्रै मात्रै त दुःख छ, अरू मान्छेको सब ठाउँमा हाम्रोभन्दा त्यो दुर्गममा पुगेको छ। हाम्रो के पुगेको छ? के पनि पुगेको छैन। रासन पनि त इन्डियाबाट आएर खान्छ, मान्छे पनि त इन्डियाबाट आउँछ। खोइ के रहेछ? हाम्रो तलबाटै सरकारले नहेर्ने रहेछ कि हाम्रो नेताले नहेर्ने रहेछ कि के गर्ने रहेछ थाहै छैन हामीलाई त।
नेपालमा अहिले तीन तीनवटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार।
अच्छा,
कुनै पनि सरकार भएको तपाईँहरूले अनुभूति गर्नुभएको छैन?
केही छैन, केही छैन। खलङ्गातिर के हुन्छ के हुन्छ हामीले थाहा छैन। हाम्रो यहाँ त के पनि छैन, के पनि छैन। अब तपाईँहरू जस्तो पत्रकार एक दुई आउँछ, यस्तो कुरा गर्छन् जान्छन्। कर्मचारीले तपाईँले के दुःख छ सुख छ कसो पनि कुरै छैन, त्यति मात्रै हो।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद यो कुराकानीको लागि है त।
हजुर। अब म त त्यति बोल्नु पनि आउँदैन र, अब तपाईँहरू बोलेपछि एक दुई शब्द बोलिसक्यो, मलाई त बोल्नु पनि आउँदैन।
राम्रै बोल्नुभयो, हामीले बुझ्यौँ,
कहाँ बोल्छु बुझ्यो? ए म त बोल्नु अलिअलि।
हामीले बोलेको पनि बुझ्नुभयो होला। हजुर, हस्, धन्यवाद।
हजुर त्यति है। म त कहाँ।
अनि आज तपाईँ यहीँ बस्नुहुन्छ कि?
काठमाडौँ जाँदाखेरि धरानपुर।
हजुर, तपाईँहरू कुन्चा बसाइ मतलब कुन्चा आउनुभयो अहिले?
हाम्रो वैशाखतिर कुन्चा माथि आउँछ, कार्तिक मङ्सिरतिर तल जान्छ।
तल
5-6 महिना यहाँ बस्छ, 6-7 महिना यहाँ बस्छ, तल 5 महिना बस्छ।
5 महिना बस्नुहुन्छ है।
हाम्रो
यता धेरै चिसो भएर।
चिसो हिउँ आउँछ यहाँ त। पछि त बर्खा त यहाँ राम्रो, हाम्रो शीतल ठाउँ, हाम्रो यो भुइँमा धेरै राम्रो हुन्छ।
हजुर, अहिले पनि हामीलाई त एकदम शीतल छ नि, नत्र त तराईतिर धरानतिर त
तर
गर्मी छ,
गर्मीले खपि नसक्नुहुन्छ।
गर्मी हो त्यहाँ। हाम्रो यही देशमै राम्रो,
यहीँ राम्रो रहेछ।
अनि हजुर चाहिँ के गर्नुहुन्छ खास?
यहीँ राम्रो। हाम्रो के हो, अलिकति यहाँ चाहिँ खेतीपातीको किसानको काम गर्यो, त्यसपछि अलिअलि व्यापार गर्ने मान्छे चाइनातिर व्यापार जान्छ,
हजुर,
अरू केही गर्दैन।
ए
दुख्छ हामीहरूको लागि त्यो पारीबाट सामान लिनु दिँदैन। या बिना त्यो काला पानी मेरो हो, काला पानी मेरो, त्यो भएर हाम्रो सामान ल्याउनु पनि धेरै दुख्छ, दुख्छ हाम्रो।
है,
के छ र, पारी इन्डिया नभए हामीहरू हुँदैन, सामान ल्याउनु दिँदैन, पास चाहिन्छ। अब उनीहरू त राम्रो बोल्यो भने राम्रो हुन्थ्यो, त्यो नेताहरू तलको नेताहरूले के बोल्छ हाम्रो यो तकलिफ हुन्छ,
काठमाडौँमा।
गाह्रो हामीलाई हुन्छ यहाँ।
गाह्रो हामीहरूले हुन्छ नि। त्यहाँतिर उठाउँछ काला पानी मेरो हो, काला पानी मेरो, हामीलाई गाह्रो हुँदैन। फेरि नुन पारीबाट, तेल पारीबाट, चाल पारीबाटै, हाम्रो वारीबाट कहाँ छ त, बाटो छैन वारीबाट त।
अनि वारीपट्टि चाहिँ यता गत वर्ष 5.5 करोडको चाहिँ के कुन्सा आउने चाहिँ बाटो बनाएको भन्ने सुनेको।
कुन चाहिँ हुन्छ बोटसार बिचरा त्यहाँतिर कुन चाहिँ आउनुको कहाँ हुन्छ? यो बर्खामा पानीहरू त्यो तल जाँदाखेरि बिग्रियो, भड्किसक्यो, के हुन्छ?
बर्खाएर पुरा भत्किसक्यो बाटो।
सरकारले त दिइरहेको छ, बिचको मान्छेले त अलिअलि गर्छ र त्यस्तै भत्किन्छ, के गर्ने
त्यो पैसा उता दार्चुलातिर के भन्थे भने मान्छेले त्यो पैसा तिङ्कर जाने सडकमा लगाएको भए बरु बाटो छिटो पुग्थ्यो कि पनि भन्थे।
हुन्थ्यो। त्यो त हो, हामीहरूले बेचार पारीबाट पास त्यो बाटो नदिएर अलि हामीहरूले गर्छ भने हाम्रो मान्छेहरूले गरेको यहाँको हाम्रो
ए
गाउँको मान्छे गोरुटो बाटोको थियो त्यो
गाउँको मान्छेले गोरुटो बाटो देखेर त्यस्तै गरेको हो।
ए, तर त्यो अब अहिले बाटो फेरि बर्खाले लग्यो।
सफल भएन। अलिअलि अलिअलि खेचरहरू जान्छ, अलिअलि आजभोलि नेपालबाट अलि आवाजात छ कि त
नेपाल आएको,
ए ए
बाटोघाटै थिएन अगाडि। त्यो भोट सालको अलि तल जाँदा अलि खुल्यो, अलि माथि जाँदा अलिअलि त भयो।
ए भनेपछि है तपाईँहरूलाई जब काठमाडौँमा नेताहरूले कालापानीको लिपुलेखको कुरा उठाउँछ तपाईँ एकदम यता गाह्रो बनाउँछ है?
लागिसक्यो लोयाको
गाह्रो बनाउँछ नि त्यो, फेरि हामीहरूलाई गाह्रो बनाउँछ। हामी त आउनु जानु पारी बाटै भयो, अलिक गाह्रो हुन्छ।
यो देखेर पछि त
पारिवारिक हाम्रो नेपाल र पारी इन्डिया सम्बन्ध राम्रो भयो भने हाम्रो पनि सजिलो।
कि त हाम्रो त के हो, सामान ल्याउनु दिँदैन, त्यो के पारी चादर रहन्छ, के जे छ भने पारीबाट आउँछ, वारीबाट छैन बाटो।
गाडी त्यहाँ टर्छ
हाम्रो नेपालमा बाटो भए रोड भयो भने धेरै राम्रो हुन्थ्यो, अब छिटो छिटो पुग्यो भने त्यही हो।
त्यो सामान
अब अहिले सरकार बालेन शाहको सरकार छ, रासोपाको 2/3 झन्डै झन्डै बहुमतको सरकार छ। यो सरकारलाई के भन्न चाहनुहुन्छ यता यो छङ्रुको बासिन्दाको हिसाबले?
हुन त राम्रै हो भन्छ अहिले बालेन सरकारले, अहिले राम्रै गरिरहेको छ भन्छ र मान्छेले त हामीले त अहिलेसम्म देखेको छ भने छैन, राम्रै छ राम्रै छ भन्छ र अरू।
तपाईँहरूको के छ त आग्रह, सरकारलाई के भन्नुहुन्छ त?
सरकारले हामीहरूको यो बाटो चाहियो, घाटो चाहियो, हाम्रो नेपाल बाटो हाम्रो लागि यहाँ सुविस्ता चाहियो। नेपालमा हाम्रो हिउँदो तल झर्नुपर्छ, बर्खामा यहाँ आउनुपर्छ। हाम्रो धेरै हाम्रो समस्या के छ, नेपालमा बाटो छिटो पुग्यो भने धेरै राम्रो हुन्थ्यो।
पासको समस्या हुन्थेन,
पासको समस्या हुन्छ, पारी जाँदा कति एक महिना त्यो स्टेसनमा जानुपर्छ, पास
बने बेला आउनुहुन्थ्यो होइन। बाटोघाटो आफ्नै बाटो घुम्नु पाउनु सजिलो हुन्थ्यो, सामान ल्याउनु सजिलो हुन्थ्यो।
सामान यो चाइनाको अलिअलि हाम्रो हिउँदो खानुको लागि अलि सामान व्यापार जानुपर्छ, हिउँदो खानुपर्छ, सबै नुन तेल किन्नुपर्छ।
व्यापार त्यहाँ माथि व्यापार हुन्छ,
त्यो पनि यो सामान ल्याउनु दिँदैन, रातभरि सुन पर्दैन, अलिअलि मिलाएर ल्याउनुपर्छ। यो त्यस्तो हो
धेरै समस्या छ।
समस्या, हाम्रो त समस्या हो।
बाटोघाटो नभएर मेन समस्या, बाटोघाटो भएपछि
बाटोघाटो नभएर, नेपालको बाटो नभएर, नेपालको बाटो भए हाम्रो नेपालको बाटो पनि धेरै राम्रो साटो,
चाँडो पुग्दिएपछि चाइनाबाट चाँडो पुग्थ्यो, सजिलो हुन्छ कि यहाँहरू।
यो बाटो धेरै राम्रो पुग्यो।
हजुर, यता हाम्रो अशोकजी होइन?
हजुर, कैलाश बोरा।
ए सरी, कैलाश।
हजुर
ल, यता हाम्रो कैलाश बोहरा होइन, अघि तल पनि भेट भएको थियो।
हजुर
कैलाशजी, अब यो तपाईँ पनि छङ्रुवासी भएको हिसाबले होइन, त्यही त के छ
हजुर हजुर, सँग यहीँ गाउँै हो।
हाम्रो छोरा हो,
समस्याहरू, के के छन्, के के भोग्नु परिरहेछ तपाईँहरूले
समस्या मेन भनेपछि बाटोघाटो नभएको मेन समस्या, बाटोघाटो भइदिएपछि सजिलो हुन्थ्यो।
त्यही हो,
त्यही हो, बाटोघाटो नभएर मात्र हो। पासको समस्या त भने बेला पास पाउँदैन, इन्डियाबाट आउँदाखेरि
इन्डियाबाट आउन? त्यो पास हुँदाखेरि पनि तपाईँले त भने जति सामानहरू ल्याउन पाउनुहुन्न।
ल्याउनु पाउनुहुन्न। व्यापारी सामानहरू झन् यो नाका त्यस्तै भएर हो कि लिगल नाका नभएर हो कि पुल त्यही भएर पनि हो, सामान ल्याउन गाह्रो भइरहेको छ।
हुँदैन त्यस्तो।
जस्तो यहाँ त सीतापुल त रहेछ नि, दुईतिर एसएसबीहरू त उता छ, यता नेपालको सशस्त्र छ, यहाँबाट पनि ल्याउन पाइँदैन
सीतापुल हो। हजुर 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 हजुर, दिइरहेको छैन नेपाल, भन्सार नभएर।
भन्सार नभएर हो।
भन्सार भइदिएपछि सजिलो हुन्थ्यो, इन्डिया पनि भन्सार भएपछि भन्सार काटेर सजिलो हुन्थ्यो ल्याउनु। धेरै मार्कामा चाहिँ मतलब अन्त बाटो भएर सप्लाई गर्नुपर्ने हुन्छ, यस्तो अवस्था छ।
अहिले यो खलङ्गाबाट आएको यो तिङ्कर सडक चाहिँ दुम्लिङसम्म चाहिँ गाडी आउने भएको छ, त्यो पनि अस्ति भर्खरै गाडी आइपुगेको छ होइन।
हजुर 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 हजुर, अस्ति भर्खर सुनेको थिएँ।
त्योदेखि यतापट्टि त कल्जुमा पनि पुल बन्नु बाँकी रहेछ, यतातिर त बाटो बनेकै ट्र्याक खोलेकै छैन होला यता त।
हजुर हजुर, ट्र्याक खोलेको छ अलि, त्यो टेपल च्याक्तीदेखि अलि माथिसम्म हाम्रो गाउँदेखिसम्म ट्र्याक अलिक खुलेको छ, एउटा जेसिबी यहीँ छ, त्यो टेपल च्याक्तीदेखि माथि हाम्रो गाउँसम्म पुगेको छ।
हजुर, ए ट्र्याक चाहिँ
हजुर हजुर, ट्र्याक पुगिसकेको छ।
पुलतिर उतातिर आउने, गाउँतिर आउने होला, गाउँतिर आउने पुल।
ए यतातिर चाहिँ गाडी चल्छ कि चल्दैन त?
छैन छैन, गाडी चलेको छैन, छैन।
चलेको छैन है।
ट्र्याक मात्र खोलेको, एउटा जेसिबी ल्याएको छ, पोहोर झारेको होइन, हेलिकप्टरबाट ल्याएर झारेको।
हजुर,
अनि त्यही भएर एउटा जेसिबीले काम गरिरहेको छ। अब बजेटको अभावले गर्दा अहिले बन्द छ। नयाँ बजेटमा के हुन्छ, अब साधन स्रोत बढी बढी भएपछि चाँडो बाटोघाटो पुग्छ, त्यही हो।
हो,
एउटै जेसिबी छ यहाँ, तल त्यस्तै छ।
हामीले भारततिर हेऱ्यौँ भने त्यो 50 मिटरको बाटो बनाउन पनि 4वटासम्म डोजर जेसिबी देख्यौँ क्या हामीले।
देखियो यहाँ छैन, यहाँ छैन।
अब यहाँ यत्रो यो त्रिदेशीय नाका जाने बाटो हो नि त यो, एउटा डोजर छ यहाँ।
हजुर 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 हजुर, हो, एउटा मात्र छ जेसिबी, त्यो पनि हेलीबाट ल्याएको।
कति कति दुःखको कुरा है।
धेरै गाह्रो छ धेरै।
सरकारले यो नाका अथवा यो बाटोलाई त अलिक महत्त्व दिनुपर्ने थियो।
महत्त्व दिनुपर्छ। यहाँ खुलेपछि एकदम त्रिदेशी नाका भयो, व्यापार राम्रो हुन्छ। व्यापार खुलेपछि रोड बाटोघाटो राम्रो भइदिएपछि राम्रो छ यहाँ। हामीलाई त्यो कपडा सपडा किन्न धनगढी सनगढी जानु पर्दैन काठमाडौँ, यहीँबाट ल्याउँदा हुन्छ, यहीँबाट आउँछ, यहीँ पनि सजिलो हुन्छ बाटोघाटो भइदिएपछि।
यहीँबाट भन्नाले ए ताक्लाकोट, तपाईँहरूको एकदमै यो त पुरानो व्यापारिक नाका हो नि यो।
यहीँबाट चाइना भयो, ताक्लाकोट छ, चाइना ताक्लाकोट हाम्रो व्यापार गर्ने ठाउँ पुरानो, एकदम पुरानो। गुड मिश्री लगेर जान्छ यहाँबाट, अहिले दोकान खोल्छन्, त्यस्तो छ।
हो, यताबाट गुड मिश्रीहरू लिएर जाने,
गुड मिश्री अनि दोकानको सामान, कपडाहरू, त्यहाँको चाइनिज कपडाहरू ल्याउने, लुगा सुगाहरू, कम्बलहरू, ब्ल्याङ्केट, त्यही हो।
उताबाट लिएर आउने। अहिले जस्तो ताक्लाकोट जान चाहिँ तपाईँहरूलाई कतिको सहज छ?
ए गाह्रै छ बाटोबाट होइन, अक्सिजन कमी छ त्यहाँ, घोडा खच्चरबाट त्यो बोझो बोकेर लाउनुपर्छ, खच्चरहरू जान्छ यहाँबाट, खच्चरको बाटो छ, घरोटो बाटो छ।
सरकारले कम्तीमा जस्तो यतापट्टि चाहिँ छङ्रु तिङ्कर ताक्लाकोटसम्म जाने बाटो खोलिदिएर होइन, यतैतिर एउटा गाडी कुदाइदियो भने पनि सहज हुन्थ्यो होला है।
हजुर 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 हजुर, धेरै सहज हुन्थ्यो यहाँ, सजिलो छ बाटोघाटो काट्न। यहाँ डोजर जेसिबी बढी मात्रामा भइदिएपछि एक सालमा गाडी पुग्छ यहाँ, चाइना टच हुन्छ, त्यो पनि लाग्दैन।
ए तर सरकारले कतिको ध्यान दिएको छ त यता?
यो पहिला विशेष रूपमा बजेट राखेको छ भन्दै हुनुहुन्छ सरकारले पनि। हेरौँ अब विशेष विशेष भन्ने के रहेछ होइन, थाहा पाइहाल्छ। अब बजेट चाहिँ यति तोकेको छैन, विशेष रूपमा राखेको छु भन्छ, आशा छ हाम्रो राम्रै बजेट दिला भनेर, त्यही कुरा।
अब हामी चाहिँ यता दुमलिङमा जुन झोलुङ्गे पुल बन्दै थियो नि, त्यहाँनिर आएको थियौँ, त्यहाँबाट।
हजुर हजुर, थाहा छ मलाई त्यो, त्यही भएर मैले फलो पनि गरेको थिएँ क्या, त्यही भएर म त्यसलाई त्यही।
हजुर हजुर। अब अहिले त दार्चुला दुमलिङ भनेर सबैतिर धेरै चासो छ, चर्चा छ होइन, त्यता धेरै कुराहरू भइरहेछ।
हजुर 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 हजुर,
त्यहाँको बारेमा पनि तपाईँले थाहा पाउनु भएको थियो त्यो अभियानबारे?
थाहा भएको थियो मैले, श्रमदान त्यो थाहा भएको थियो।
हजुर।
बढी जस्तो सबै हेरिरहेको हुन्छ अर्को समाजको सबै त्यो होइन, श्रम शक्ति पार्टीको त्यही त।
हजुर, ओके, हुन्छ।
हुन्छ सर, म पनि अगाडि जाँदैछु, म पनि यही अगाडिसम्म काम छ अरे।
अब हामी पनि अगाडि। तपाईँ कहाँसम्म जानुहुने? कहाँसम्म? ए ल हस्, ओके ल हस् हस्।
यहाँनिर जाउँ जाँदा
यो त बाटो
छोप्यो।
नम्पा हिमाल।
ओहो, नम्पा हिमाल। ल
एकदम देवभूमि भयो कि व्यास ऋषि मन्दिर यहीँ छ हाम्रो त, राम्रो छ यहाँतिर त।
व्यास,
मन्दिर चाहिँ कहाँ छ?
ऊ व्यास ऋषिको मन्दिर उता छ खोला किनारमा, देख्नु भयो तपाईँले।
ए
त्यहाँ त्यो व्यास ऋषिले आएर
यो पालो त्यो एउटा व्यास ऋषि मूर्ति बन्दैछ क्या त्यहाँ, एउटा हाम्रो त्यो महाराजी आएको थियो, उनले चाहिँ अब भाषा गरेको छ, मूर्ति बन्दैछ व्यास ऋषि यस्तो लेखेको त्यहाँ मन्दिर राम्रो।
हजुर हजुर। ए त्यहाँ त मन्दिर हामीले ख्यालै गरेनौँ त। अनि व्यास ऋषिले तपस्या गरेको चाहिँ कता हो?
तपस्या गरेको त्यो हो।
यही ठाउँ हो उता।
यही ठाउँ हो।
ओहो, त्यहाँ चाहिँ दर्शन गर्न पाएको भए
ओके,
त्यहाँ धारा बन्दैछ, यो पुरा
यहाँ चाहिँ यो
यो चाहिँ धारा बन्ने गरेको?
नासा मूर्ति बन्दैछ, पुरा भने 50
ए 50वटा मूर्ति धाराको।
धारा बन्दैछ यहाँ 50 धारा।
ए यहाँ पनि विकास
ल यो चाहिँ योजना कहाँबाट आएको? यो कहाँको योजना हो यो?
हजुर, त्यो योजना त्यो गाउँपालिकाबाट हो, साह्रो योजनाले गाउँपालिकाले हो।
ए
यो योजना खानेपानीबाट हो।
खानेपानीको योजना हो दाजु।
हजुर
यहाँ 50वटा धारा बन्ने।
हजुर हजुर,
ए हजुरले चाहिँ ठेक्का पाउनुभयो
कहाँ के ठेका भन्ने, अब त्यो हो, मतलब के ठेका भन्ने, समितिबाट भन्नु लागेको
कि समिति, उपभोक्ता समितिबाट?
समिति बनाएर
ए ल, तपाईँ चाहिँ के हुनुहुन्छ?
म चाहिँ कोषाध्यक्ष हो हुन त।
कोषाध्यक्ष। हजुरको नाम?
तपाईँहरूको मेरो प्रकाश बोरा हो।
प्रकाश बोहरा। लु के के बन्छ त्यो भनिदिनुहोस् न।
50 धारा भन्ने हो यसमा। अब यसमा चाहिँ माथि अब दिवाल वाल जाला नि त, त्यो
ए मुक्तिनाथको जस्तै आइ सरर कुदेर चाहिँ होइन
मुक्तिनाथ जस्तै धारा भन्ने के
कुदेर जाने त्यहाँदेखि उताबाटसम्म।
नुहाउनु पर्यो। ल साह्रै राम्रो।
निस्किने पानी राम्रो पानी।
तपाईँहरू कहाँबाट?
हामी अहिले चाहिँ दुमलिङबाट
अर्कै सम्पाउन्ड टोली, अर्कै सम्पाउन्ड होला।
कुन विभाग हरसम्म है?
त्यहाँ श्रमदान भइरहेको थियो नि।
ल ल ल, धेरै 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 धन्यवाद यार, त्यो पूर्वबाट यहाँ आएर श्रमदान गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर ओके, ल धन्यवाद हजुर।
ल ल,
तपाईँहरूले पनि भनेपछि सुन्नुभएको थियो त्यो अभियानको बारे?
दादा सुन्ने हो, सब सुने, नेपालभरिको सुनिराखेको छ के छैन।
हजुर ओके। हाम्रो यो चाहिँ के अरे ऋषि व्यास ऋषिको चाहिँ भूमि भनेर सुनिराखेको।
देवभूमि व्यासदेवको भूमि हो,
हजुर, उहाँले चाहिँ तपस्या गरेको ठाउँहरू हो यता?
यहीँ हो, मतलब व्यास ऋषि भन्नाले यहीँ हो।
यही हो व्यासमा
मतलब
हजुर, उहाँ यहाँ जन्मिनु भएको त होइन?
जन्मिनु भएको भने उहाँ चाहिँ जन्मिएको त्यहाँ के भन्छ उता त्यो रामचन्द्र पौडेलको उतापट्टि के भन्छन्,
तपस्या गरेको,
तनहुँ।
तनुमा जन्मिएको
ए हो हो
तपस्या गरेको ठाउँ चाहिँ
है।
हो,
यही हो, तपस्या गरेको।
त्यहाँबाट आएर यहाँ त्यो गरे अब उनले
तपस्या।
यहाँ तपस्या
ओके, तर त्यो ठ्याक्कै उहाँ तपस्या गर्ने ठाउँ चाहिँ कहाँ हो त्यो?
तपस्या यहाँ गरे। तपस्या गर्ने चाहिँ यहाँ व्यास ऋषि त्यहीँ हो।
यही माथि व्यास ऋषि मन्दिर,
अब त्यो मन्दिर हो नि, त्यहाँदेखि माथि जान्थ्यो, त्यहाँदेखि तपस्या गर्ने उतापट्टि छ, मतलब गुफा
गेट थियो नि, गेट।
व्यास गुफा,
त्यही त, गुफा चाहिँ कहाँ छ?
व्यास गुफा भने गुफा चाहिँ यता कालापानीतिर छ, उतातिर छ।
त्यहाँ कालापानी
त्यता जान पाइन्छ
अब कुनै अब जान अलि अप्ठ्यारै छ त्यहाँ हुन
इन्डियाको त्यो
है? त्यो नेपाल पर्छ कि उता पर्छ पारी?
त नेपालतिरै पर्छ त्यो पनि।
ए ओके। अब
अब पुरै नेपालकै हो भनौँ, उताबाट लिम्पियाधुरासम्म अब नेपालकै भनौँ पुरै होइन।
त्यो चाहिँ नक्सा भएको ठाउँ हो।
कहाँसम्म जानुहुन्छ तपाईँहरू अहिले?
हामीहरू खोइ अब तिङ्कर जाउँ भनेको सकिन्छ सकिँदैन?
किन सकिन्न, आरामले
सकिन्छ नि।
सकिन्छ।
आरामले माथिसम्म जानुहोस्, के 1 नम्बर पिलरसम्म के छ
7-8 बज्छ, 8 बजी पुग्छ,
एक न त्यहीसम्म जाने भनेको
त्यो हो, जानु होला त्यहीँसम्म होइन।
8-9 बजीसम्म पुग्नुहुन्छ तपाईँको।
यहीँ आइपुग्दा टाउको दुख्ला दुख्ला जस्तो भयो।
नै अलिक त हुन्छ, अब त्यो थोडा त्यो त हुने हो,
अलिअलि लेख लाग्छ।
भनेपछि आज हामी यतै बस्दा राम्रो।
हुन्छ।
हस्, धन्यवाद दाजु।
यतै बस्छु। हुन्छ
ल त धन्यवाद, ल नमस्कार, ल हुन्छ, ल तपाईँहरू।
ल यो चाँडो काम सम्पन्न होस्। हस् ल धन्यवाद।
ल।
ल यसरी यहाँनिर चाहिँ बाइक यो 50 धारा होइन,
हजुरको शुभ नाम?
50 धारा।
50 धारा बन्दै रहेछ। ल है, आफ्नो ठाउँको गाउँको विकास गर्नु पऱ्यो हजुरहरू। ल सबैजना यो काम गरिराख्नु भएको छ, खुसी लाग्यो।
50वटा धारा बनाउन लागिरहेको छ। यो चाहिँ व्यास ऋषिले तपस्या गरेको ठाउँ
ए वरिपरि त्यही भएर यो गोडा बनाएको।
यही पानीले होइन ताल गट्टो गट्टो बन्दैछ हाम्रो।
यो के हो यो?
यो ताल बन्दैछ अहिले, त्यो
होइन, उयो घट्ट
घर जस्तो
गट्टो भन्छ नि, गट्टो त पिस्ने हो।
हो, घट्ट पिस्नेहरू। ए गाउँ साउँ पिस्ने, गाउँहरू के केहरू पिस्ने खापरहरू।
हजुर हजुर हजुर, गाउँसाउँ पिस्ने फापर
यहाँ चाहिँ ताल बन्ने रहेछ है यो।
ताल बन्दैछ अहिले, नयाँ छैन ताल
ए
ए
यही सब पुरा अब बन्दैछ।
पहिले ताल थियो कि अब चाहिँ बनाउने?
अब चाहिँ बनाउने
अहिले पहिले थियो, तर यस्तैतिर गएको पानी थियो।
पहिले थियो। हजुर। ए ल, यहाँ ताल बन्ने रहेछ त फेरि। कति सफा पानी हो, पुरै शुद्ध पानी है।
सबै शुद्ध पानी हो, पुरा धारै पानी हिउँदोसम्म पानी हो।
हिमालको पानी।
ल हामी त एकदमै पवित्र तपोभूमि आइपुग्यौँ त।
त्यो चाहिँ हाम्रो छाङ्गरु गाउँ भयो, छाङ्गरु गाउँ होइन, यो गादा पर्छ, त्यो छाङ्गरु गाउँ चाहिँ माथि छ।
व्यास ऋषिको। हजुर हजुर।
ब्यास एक।
त्यहाँ चाहिँ यहाँ सिटीमा तिङ्कर र छाउरो पर्छ।
जम्मा।